होइन, के होइन,
के गर्नु?
त्यसको बिर्को खोल्नु पऱ्यो क्या।
उठ्न।
ओहो, आथा तातो भयो, पाके चाहिँ।
के हो विवास? के रहेछ?
बिजोग गर्छ दिदी गएर त, किन यस्तो गरेको होला?
खसी मासु।
किन यस्तो गरेको होला?
डाँडो डाँडो दिँदै चम्चाले त के आउँथ्यो?
के बिजोग? यति माथि गीत गाउने को हुनु त देखाउँदै एकचोटि।
अब हाम्रो मोमो पाकेर मोमो खाने तयारी हुँदैछ। तयारी भन्दा नि मान्छेले खाएर सकाइ पनि सक्छेछ। भाग लाग्दा लाग्दा फर्स्टमा दिने मान्छेले खाइसकाउने कि मान्छे धेर भएपछि त। हाम्रो भिना सबैभन्दा ढिलो आइसक्यो अफिसबाट। चाहिँ के गरेको यो खासमा?
यो चाहिँ खासमा यो भाले लागेको मासु।
पोथी लागेको मासु छुट्टाएको, भालेको पोथीको यो।
पोथीको।
पिन्दा पिन्दै बिचमा लाइन गइदियो।
दिपक भिनाजु लिटो खाँदै हुनुहुन्छ अहिले।
गाइस, हाम्रो भिनाजु नि आइपुगिसक्नु भयो होइन। यहाँनिर नानीको कपाल पनि ब्युटी पार्लर काम पनि सकियो। यताबाट यतातिर चाहिँ हाम्रो आज छुट्टै सेफ मगाएको छौँ हामीले, स्पेसल सेफ। हामीलाई चाहिँ उहाँलाई चाहिँ एकदम महँगोमा हायर गरेको। हेर्नु, एक नाङ्लो मोमो एकचोटिमा।
ल गाइस, अब हाम्रो चाहिँ मोमो कार्यक्रम सकेर यहाँ कोही होमवर्क गर्दैछन्, कोही बल खेल्दैछन्। छोराछोरी पढाउने बच्चा खेलाउने उमेरमा आफू खेल्दैछन्। यस्ता यस्ता कन्याहरू पाइन्छन् हामी कहाँ। दिदीको घरमा चाहिँ बस्ती गएर काम नभएर बसिरहेको छौँ। यो सोयाबिन अलिकति हाल्ने।
सोयाबिन अलिकति पिनेर हाल्ने। यसलाई किमा बनाउने बाँकी छ।
यो किमा बनाउने हो यो।
यो बन्द पिन्दा पिन्दै यहाँ लाइन गयो।
बन्दा पिन्दा पिन्दै गयो होइन। त्यसपछि यो अब मोमोकै लागि तयारी भइरहेछ।
मोमो हाल्ने सुजुर मुजुर।
यो भात चाहिँ हामीले अहिले यसमा मिसाउँदैनौँ, किनभने यो बिहानको भात हो, दिदीहरूले किन खाने भएको।
यो पिन्ने बाँकी छ। यो बदम र तिल भटमास पिनेको धुलो हो।
यो हो लसुन अदुवाको पेस्ट।
यो चाहिँ लसुन अदुवाको पेस्ट। यो चाहिँ अचारलाई प्याज हो।
अनि त्यसपछि हामी बनाउँदैछौँ।
अब अचारलाई गोल बनाएर काट्ने बाँकी छ।
अब यहाँ मुनि पनि एउटा चिज छ। यो चाहिँ भरे मलाई मोमोसँग खानलाई सुप हो, खसीको मासु झोल।
खसीको मासुको झोल।
गाइस, अझ हामी छौँ दिदीको घरमा। आद्या, त्यहाँ आऊ, यहाँ आऊ। आज हामी के गर्छौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउन बाँकी नै छ, हेर्दै गर्नु होला। यहाँ आऊ, आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। भिडियो बनाऊ, भ्लग बनाऊ, भ्लग बनाऊ, आऊ, भ्लग बनाऊ, आऊ, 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 यता आऊ, भ्लग भन, हेलो भन, नमस्ते भनिदेऊ सबैलाई, नमस्ते भनिदेऊ। हो ल, सबैजना नमस्ते है, सब्सक्राइब गरिदिनु है भन है। यहाँ आऊ तिमी नि, नमस्ते भन सबैलाई। ओहो, अनि मोटो र मोटो देखिन्छ त तिमी। ल, हामी यहाँ छौँ आज दिदीको घरमा। अनि हामी आज के के खाँदैछौँ, सबैजना जम्मा हुँदैछौँ। तपाईँहरूलाई त्यही भन्नलाई मैले भिडियो बनाइहालेको। तपाईँहरू हामीसँगै रहनुहोला, रमाइलो गर्नुहोला, अलिक लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुर, धन्यवाद छ। यी चाहिँ भिनाजु, हाम्रो अर्को दिपक भिनाजुका छोरा हुन्। यी चाहिँ हाम्रा राजु भिनाजुका, कान्छो भिनाजुका छोरा हुन्। यसरी आउँछन् यिनीहरू चाहिँ भिडियो बनाउने बेलामा। 1 बजी नआए जरिवाना भनेर हामीले जरिवाना पनि तोकेको थियौँ, 1 बजी जम्मा हुने भनेर। त्यतिकैमा 1 बज्न कति मिनट बाँकी हुँदा यस्तो यहाँ भनिहाल भनिहाल।
10 मिनट हो, टाढो छ नि त घर, त्यही भएर टाइम
1 बज्न 10 मिनट बाँकी हुँदै आइपुगेँ। ल, तँलाई जरिवाना लागेन।
के हो विवास? के रहेछ?
बिजोग गर्छ दिदी गएर त, किन यस्तो गरेको होला?
खसी मासु।
किन यस्तो गरेको होला?
डाँडो डाँडो दिँदै चम्चाले त के आउँथ्यो? मिलाइदिनु खाइसक्यो होला, बोलाइछ मिलाइदिलाई।
के बिजोग बनेको होला? खान्न अरे। कसलाई राखेको?
कसलाई राख्नु नि? हजुरलाई राखिदिएको अरे।
हो, यो अहिले राम्रो हालौँ भनेको आउँदै हुँदैन, सबै यस्तै यस्तै भयो। यहाँ आएपछि जतिखेर पनि
हामी के को लागि जम्मा भएको आज भन्ने कुरो थाहा भयो? भएको छैन? ल ठिकै छ। यो मासु खान जम्मा भएको छ होइन? यो चाहिँ मासु चाहिँ आइमिलेको है विवासलाई।
आइरहेको।
आइलागेको।
उहाँ चाहिँ हाम्रो डाँडा घरे साइलाको बुढी हो, गएर घरे साइलाको बुढी हो। बिहा गरेर माइत बस्नुपर्छ भन्ने नि हुँदैन है। यता हेर्नु त, यता हेर्नु त है, यता हेर्नु न है, हेर्नु न है।
तल छ नि एकजना। भइसक्यो, सक्यो सक्यो। खिचेको छैन कि अस्मिता?
ल सक्यो, ल खिचेको हुनु परेन त्यसै नाटक।
खिचेको छैन। के भयो? के तिमीलाई चाहिँ के भयो?
यो चाहिँ भिडियो खिचेको छ अहिलेको चाहिँ। ल ओ आम्मा हुन्छ नि फेरि
कति छ मान्छे है? एक दुई पिस।
मलाई चाहिँ मोमो साथ यस्तो सुप खान दिनु है।
मोमोसँग हुँदैन, अचार मिठो हुन्छ है त्यो सुप सुप झन्झट नगर्ने गर्मीमा है।
अहिलेको त चाहेको नि त, अहिले त चाहेको मात्रै हो नि।
हजुर,
अहिले तिमीलाई फोन गरेर बोलाउनु नि।
यता चाहिँ भातको सिता छैन, मासु मात्रै हो, शुद्ध मासु हो, भात नमिसाएको।
छैन नि, मासु मासु।
आद्यान्त तिमी चाहिँ के गर्दैछौ चुलोको छेउमा गएर? यता आऊ,
त्यहाँ के गर्दैन, ग्यास निभाइदिइराखेर हिँड्छ।
निभाउँछन् यहाँ आऊ। आद्यान्त आऊ जाऊँ, आऊ जाने आऊ, टिटिट जाने आऊ, ल आऊ, छिटो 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 आऊ, छिटो छिटो म गएँ है, छिटो आऊ, बाइकमा जाने, आऊ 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 आऊ।
यता आयो भने यिनले बोक्छन् कि के गर्छन्।
यता नआऊ, त्यता
यता नआऊ ल,
त्यो बच्चा सबै लडाउँछ उसैले खिच्छ।
नआऊ, त्यता नआऊ,
यता नआऊ ल, नआउँदै फेरि पाक्यो चिया त हो।
ल हालौँ ग्लासमा।
पुरै होइन पसिना पसिनाहरू कुदेको छन् यार। आम्मा रियाज त खतरा हुने मान्छे। के मेकअप गरेर बस्दैछ दिउँसो दिउँसो लादा मर्दो विजेत।
पुछेको हौ, पुछेको,
मान्छेले देख्यो भने के भन्छन्, कस्ती नक्कली रहेछ भन्दैन।
पुछेको।
हैट के हो भने मेकअपै गरेर हुन्छ।
श्रृङ्गार श्रृङ्गार।
खोइ मम्मी खै तिम्रो?
मम्मी घरमै।
नुहाउँदै हुनुहुन्छ मम्मी? होइन त?
हजुर।
खोइ 6 महिनामा नुहाउनु थालेको कि एक वर्षमा सोधिदेऊ ल।
1.5 वर्ष।
ल 1.5 वर्षमा अरे। ल ल ल
गर्ने साइलो।
गनगने साइलो, यी गनगने साइलो कति गनगन गर्छ है साइलो। जहाँ होइन छ त्यहाँ हेरिहाल्नु है। ए धेरै काम पो भइसक्छ त्यहाँ त, म एकछिन नहुँदा त। हजुर
सुपर फास्ट
सुपर फास्ट छ नि, म आउँदा त नि आधी उधी काम सकिसकेछ नि। यसो बाहिर निस्केको थिएँ,
अब यसो बाहिर निस्केर आउँछु, पाकिसक्छ।
पाकिसक्यो। अब एकचोटि बाहिर निस्केर आयो भने त पाक्नै पर्छ।
बाबा नमस्ते।
नमस्ते, भाग्यमानी हुनु, ज्ञानी हुनु, भनेको मान्ने हुनु।
ज्ञानी त भइसक्यो म।
कहिलेबाट
पशुपतिमा गएर टिका लाउँदा ज्ञानी भन्दैन, म ज्ञानी भइसक्यो।
हो र? धेरै हुँदैछ। यो चाहिँ हामीले भर्खरै मासु पसलबाट ल्याएको।
हड्डी छान्नु पऱ्यो नि।
त्यसलाई छाला निकाल्दै भनेको थियो पसलेलाई।
उयो ल्याउँ त हड्डी छान्नेवाला केही छ,
हड्डी नै छैन जस्तो छ।
अलिअलि हुनसक्छ नि कुलकुलहरू।
सानो सानो एउटा भाँडामा राखेर अहिले फेरि
ल चक्कु पनि चाहियो।
आइपुग्यो। तिमी
गर्दै आउने के आज कति
डुलेर आइपुग्यौ? यो घरको नम्बर 1 डुलुवा, जो बाहिर जाँदा पनि सँगसँगै हिँड्नुपर्ने।
एक नम्बर भइगयो नि त। के लिएर आइदिनु?
यो अलिअलि मिसाउने मात्रै।
मासु
ए
मासु हो।
के लिएर आयो तिमी पसल गएर?
चाहिँ के गरेको यो खासमा? यो
यो चाहिँ खासमा यो भाले लागेको मासु छुट्टाएको,
पोथी लागेको मासु छुट्टाएको, भालेको पोथीको यो
यो पोथीको
पिन्दा पिन्दै बिचमा लाइन गइदियो
गइदियो। ऊ कोही
कुरकुरे त पिन्छ होला है,
गइदियो गइदियो।
गर्मीमा फ्यान लगाएर बसिरहेछ,
पिन्छ।
क्रिमिनल गरेर आउने मान्छेलाई गर्मी भयो।
कहाँ भेट्यो तिमीले हड्डी? कहाँ भेट्यो?
मेकअप जान्छ होला फ्यान लागेपछि त्यसले।
होइन है,
भेटिन? कहाँ भेटेँ मैले त।
मेकअप छ र छैन, अनुहार यसो बलेको जस्तो।
छैन नि। के छ?
यता चाहिँ मैले पिन्दा पिन्दै लाइन गयो, यति भन्दा चाहिँ पिनिसकेको थिएँ,
क्रिम छ, यता अलिक पिङ्क छ, त्यो
पिङ्क यो त कालो भएको होला है यो।
त्यहाँतिर लाइन गयो। यतातिर लसुन प्याजहरू काटेर रेडी छ,
यस्तो पिङ्क छ।
खासै
त्यहाँ
घामले।
के आयो पिरो त हुन्छ त खाएपछि।
पिनेर सबै गर्दै थिएँ।
खासमा चाहिँ मैले यसरी हड्डी छानेको यहाँ। अलि रोयल भएर हड्डी हो यो।
छैन हड्डी, मोमोमा हड्डी पऱ्यो भने त कडाङ कडाङ हुन्छ होला, दाँतै चिरिङ्ग हुन्छ होला।
ल ल यहाँ सबै गइहाल्छ नि।
छ्या,
ए मोमो भनिहालेको के खाँदैछ है भनेको थिइनँ मैले। ल अब मोमो ल momo
मोमो भन्ने थाहा पाइसक्नुभयो अघि, मलाई थाहा पाएको एकजनाले कमेन्ट गरिसक्नुभयो।
अब यहाँ के रहेछ हेर न।
के हो यो?
good good very good.
कसले? मामाले? यो मामा त संसार काट्ने गर्ने।
के मामा जे पनि मामा भन्छ नि त। कसले हो?
जुत्ता लाएर कता जाने? जुत्ता लाएर हिँड। हजुर त्यो त्यही हो, त्यही हो।
के हो के हो
मैले सुतेरै
भिडियोमा आउन चाहिँ किन अनि राजेश मात्रै चाहिने हो कि जोडी के हो खासमा कुरो?
पुग्छ।
कोही आउनै नमान्ने भिडियोमा त। भिडियो खिच्नु थाल्यो भने उता फर्केर मुख छोप्ने है सन्चै हुनुहुन्छ गर्ने।
उठेर भागेन।
के गरिदियो फेरि? मासु पुगेन अलि?
मासु अलिक पुग्ला छैन होइन, अब यसको चाहिँ अलिकति करङ दोबारेर हाल्नु पऱ्यो क्या।
एउटा उड्दा उड्दै कुखुरा समातेर लिएर आएको।
झ्याप्प पारेर अब यसलाई बोनलेस बनाउने।
स्यालले लान्थ्यो, स्यालले बान्थ्यो चोच्न खोर्सेर यता नचोच्न।
अब नि एक किसिमको स्यालै हो कुखुरा समात्न त।
को
उहाँ विवश सर,
होइन त, अहिले बान्थ्यो चोच्न स्यालले लान्थ्यो।
यो उज्यालो मिडियाका साउ
हिजो दिदीले हेर्नुहुन्छ होला भिडियो, त्यही उज्यालो मिडियाको सावाचन भन्ने दिदीले।
को दिदीले भन्नुभएको थियो?
ल
कहाँ कहाँ रे? म त सपना हो कि जस्तो लाग्छ है। कहाँ भेटेको हो?
तरकारी पसलमा
ए उहाँले हो?
तल
उहाँले बन्दा महँगो लिइहाल्नु भयो अनि के
उज्यालो मिडियाको सावा आउनुभएको छ अरे मलाई त।
1.9 कि 1.1 किलो 900 ग्राम भएको थियो, 2 किलो भनेर भन्नुभयो होइन। उहाँ चाहिँ अलिक महँगो लिनुभयो। त्यो चाहिँ त्यस्तो चाहिँ मलाई चित्त बुझेको थिएन। होस्, अब विवाहलाई चिन्ने भएको भएर मैले केही नभनेको खास। म चाहिँ त्यस्तो सानो सानो कुरोमा सहने मान्छे चाहिँ थिइनँ, भनिहाल्थेँ। हिजो चाहिँ होस् भनेर छोडिदिएको। हेर्नुभयो भने नि दिदी सुनिराख्नु है।
उपमेयर भन्नु पऱ्यो क्या।
ल
सुनिता के अरे डङ्गोल।
नहुने दाइ
गाइस हामी अहिले यसरी बसिरहेको छौँ।
गर्छ।
उहाँ हुनुहुन्छ रमिला ताम्राकार होइन, अहिलेको एकदमै चल्दो बल्दो गायिका।
गायिका,
त्यसै गरी मिरा राणा हुनुहुन्छ, उहाँ चाहिँ गायिका हो, एकदम राम्रो।
गायिकै उहाँ पनि
अनि यता हुनुहुन्छ सुनिता डङ्गोल, ए सुनिता डङ्गोल बालेनको सहकर्मी होइन सहकार्य गर्ने अहिले उपमेयर।
बालेनको सहकर्मी,
अनि उहाँ हुनुहुन्छ बालेन दाईको आफ्नै नजिकको मान्छे भतिज।
सहकर्मी त हो नि, भतिज भतिज।
त्यसै गरी बालेन दाईको छोरी,
ए आएको म सुनिता डङ्गोलको छोरा, सुनिता डङ्गोलको छोरा चाहिँ हिँड्दैछन्। यता यता
त्यसै गरी उहाँ हुनुहुन्छ, यता हेर्नु त अस्मिता, यता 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 यता
आमामा नुन नुन नुन
अस्मिता डल्लाकोटी।
उहाँ हुनुहुन्छ अस्मिता डल्लाकोटी। उहाँले एकदम मिठो मिठो गीत गाउनु, यता हेर्नु न, नमस्ते भन्नु न,
नमस्ते भनौँ न एकचोटि।
सन्चै हुनुहुन्छ भन्ने उहाँ हो।
अनि उहाँ हुनुहुन्छ को त?
उहाँ हुनुहुन्छ अहिलेको एकदमै प्रधानमन्त्रीको छोरो पारस, प्रधानमन्त्रीको छोरो पारस हो उहाँ चाहिँ।
यस्तो रमाइलो छ गाइज यहाँ हामीहरू सबैको होइन। भिनाजुहरू चाहिँ आइपुग्ने बाँकी छ। हामी चाहिँ मोमो बनाउनलाई छिटै आइपुगेर रेडी गरेको। एउटा मान्छे चाहिँ भाइ भाइ गर्छन्।
यतातिर छ मेरो तयारी छ अब यता उता उता गाइस फलो मी।
ओहो नाकमा पर्ला है।
हिँड हिँड खाएर चपाएर।
अब यतातिर तपाईँहरूलाई देखाउनै पर्दाखेरि चाहिँ होइन, अहिले हामी घर दिदीको घरमा चाहिँ बत्ती गरेर काम नभएर बसिरहेको छौँ। यो सोयाबिन अलिकति हाल्ने, यो किमा बनाउने हो, यो बन्दा पिन्दा पिन्दै गयो होइन।
सोयाबिन अलिकति पिनेर हाल्ने, यसलाई किमा बनाउने बाँकी छ। यो बन्द पिन्दा पिन्दै यहाँ लाइन गयो।
त्यसपछि यो अब मोमोकै लागि तयारी भइरहेछ।
मोमोमा हाल्ने सुजुर मुजुर
यो भात चाहिँ हामीले अहिले यसमा मिसाउँदैनौँ किनभने यो बिहानको भात हो, दिदीहरूले किन खानुभएको।
यो पिन्ने बाँकी छ। यो बदम र तिल भटमास पिनेको धुलो हो।
यो हो लसुन अदुवाको पेस्ट।
यो चाहिँ लसुन अदरक पेस्ट, यो चाहिँ अचारलाई प्याज हो।
अनि त्यसपछि हामी बनाउँदैछौँ।
अब अचारलाई गोल बनाएर काट्ने बाँकी छ।
अब यहाँ मुनि पनि एउटा चिज छ, यो चाहिँ भरे मलाई मोमोसँग खानलाई सुप हो, खसीको मासुको झोल।
खसीको मासुको झोल। बेबी तिमी मेरो खुट्टा सुट्टामा आयौ नि, हेर त।
ए भन्छन् भन्छ फेरि भन्छ फेरि, ए भन्दा खसीको मासुको झोल भनेको त।
भाइ आयो कि? भाइ यता, भाइले बिगार्छन्, भाइ छोडिदेऊ।
यता आऊ भाइ, यता आऊ, आऊ आऊ भाइ यता आऊ, ल आऊ, आऊ। मामा भन त, मामा भन। हजुर गफ गर्दै हिँड्यो अब। ल धन्यवाद।
दिप्सन लाइक गरिदिनु भन न यता हेरेर भन त।
हाम्रो भ्लगलाई लाइक गरिदिनु भन त।
विवश मामाको भ्लगलाई लाइक गरिदिनु भन त, भन त।
दिवस मामाको
भ्लगलाई लाइक गरिदिनु भन, गरिदिस्यो।
भ्लगलाई लाइक गरिदिनु।
गुड।
ल thank you Dipsan. विवश मामा मनपर्छ तिमीलाई? हजुर विशाल मामा नि?
मनपर्छ।
हजुर
विशाल मामा कहाँ गइसकेको छ?
जानु पऱ्यो नि अब
खोइ हो।
तिमीलाई गन किन्न हो? ल तिम्रो सबैभन्दा फेभरेट चाहिँ स्पाइडरम्यान र गन है? हो ल good Dipsan, good boy. Riyanshu good girl हो कि ब्याड गर्ल हो कुन्नी?
टाइम नगर भन्दैछु म तिमीलाई।
अ भाइ, अ भाइ कता हिँडेको, कता हिँडेको?
कसले हेर्छ मोबाइलमा?
कुटुम हँ पिटुम?
एकदमै ठुलो आरोप लगाएँ होइन,
अँ के आएर भयो दिदी भन्दैछ त यहाँ?
के हो भने है विवश चाहिँ घरमा चाहिँ लास्टै छोटो छ, हामी सबैलाई कुट्छ कराउँछ, केही गर्न दिँदैन फेरि।
त्यसलाई कराङ भाँच्छु भन्छिन्छ होइन।
अनि तिमीहरूको कराङ भाँच्छु भन्दै हिँड्दै थियो, अनि एक्कासी क्यामेरा देखाएपछि हे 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 गरेर अनि बत्तिसा देखाएर अनि दुइटा थम ऊ गरिहाल्यो, थम्सअप गरिहाल्यो। अनि त्यस्तो भएपछि मान्छेलाई ए विवश चाहिँ राइट कस्तो राम्रो छ, अरू चाहिँ बदमास रहेछन् भन्छन् नि मान्छेले, भन्दैन?
गरिहाल्ने हो क्या म त। भन्छन् भन्छ।
ल हेर्नु, पीडित पक्षको कुरा पनि सुनौँ होइन।
म त्यही हो, मलाई रिस उठेको बेला मान्छेले
अब यसमा चाहिँ न्यायाधीशहरू को को हुनुहुन्छ, आउनुहोस्, न्याय दिउँ पीडितलाई।
भन्नुहोस् भन्नुहोस्, यसमा तपाईँको भनाइ के छ?
अरू अझै पीडित हो कि
तपाईँ मसँग पीडित हो? मैले कराएँ कुटी
कुटेको छैन, कराउँछ, कुटे भन्दा बढ्ता बाणले हान्छ।
कराउँछु हो। यो एडिट गर्ने मेरै हातमा हुन्छ, नराम्रो चाहिँ सबै काटिदिन्छु, मेरो नराम्रो भनेको सबै काटिदिन्छु, मलाई के छ।
बाणले
ऊ अर्को पीडित
म त पीडित छैन।
ऊ मैले तँलाई कहिले गाली गरेको छु?
छे छे छ है मिरा?
एकदमै पीडित थियो।
तपाईँलाई गाली गरेको छु? हजुर, तपाईँलाई गाली गरेको छैन मैले?
छैन। अँ सबै नै हुनु होइन त भाइ।
छैन।
अस्मितालाई त पापी अपराधी भन्छ, मरेर पनि भन्छ।
हो अस्मिता?
त्यस्तो भने मैले?
हो नि।
अस्मितालाई कराउने रे विवशले।
तपाईँलाई मर्न पर्ने त पापी अपराधी भन्छ।
ऊ अर्कै आइन् फेरि, मलाई गाली चाहिँ किन गर्नुहुन्छ भन्दै।
कसले गाली गर्ने रियान्सु भाइले?
अनि के हो यता चाहिँ फेरि भुँडी देखाएर बसेको कहिले?
यो सबै क्लिप डिलिट हुन्छ आज। धन्यवाद। यताको होइन उताको राख्नु। यो चाहिँ हो। ए ल यो छानौँ न, यो
कस्तो राम्रो नि।
छान छान। टमाटर किन्न आएको मान्छे अब टमाटर बजारमा। हस् हस्,
खोइ त झोला दिनु पर्यो नि।
100 रुपियाँ केजी लैजाउँ नि त।
जस्तो लाग्यो नि होला नि।
100 रुपियाँ केजी घिरौँलो बोक्लो। अलिक कहिले कहिले छान्न आउँदैन, मलाई आउँछ।
ल छान्देऊ त, सबै ठुल्ठुलै छन्।
अलि लामो लामो सिर्लीको परेको छान्न।
छैन नै भाइ।
यो बानेश्वरको तरकारी बजार पुरा घुमेर हामीले टमाटर बोकेर हिँड्यौँ। फेरि देखाउँछ त उचालेर फेरि। मासु त पिनेन क्या हो, धेर पो क्या हो? ए पिनो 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 ल, ठिक्क भयो ल।
पिनेको छ, पिनेको छ। यो
हो ल, मासु पिनेर किमा बनाउँदैछौँ अहिले हामी। तपाईँहरूलाई यो मासु पिन्नी भेज पिन्नी खालको तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मसँग सम्पर्क गर्नु होला।
होममेड हो, घरै बनाएको हो।
यो घरमै बनाएको हो।
काँचो काँचो राख्नु, पाके पाके खानु।
दुई थरी, एउटा अलिक काँचो एउटा अलिक पाकेको गरौँ है। मैले सरसर छानेको मिराले त एक घन्टामा एउटा छानिदिरहेको थिएँ। ढिलो। यता हाम्रो भिनाजु नि आइसक्नु भएको छ अहिले। भिनाजु नमस्कार, भव्य स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
रियाज लुकी लुकी गर्लफ्रेन्डले मेसेज गरेर चुकिहाल्छ तिम्रो।
होइन होइन, बाहिर
हँ? ए मोबाइलमा हेरेको छैनौ नि? ठिक छ ल, ठिक छ त्यसो भए।
पुरा डायमन्ड भन्दा
फेरि खुट्टो हालिसकेको
भयो, मजाले निचारौँ है पानी।
वाह
त्यति भए पुगिहाल्छ नि, हाल्छ गर्दैन।
अलिक केमा धेरै चिसो हुन्छ क्या, गिलो
गिलो हुन्छ गिलो। यस्तो गरेर निचार्नुपर्छ यसलाई। मोमो त्यसै मिठो हुन्छ, नाम मात्रै मोमो हो।
हुन्न हुन्न। ल निचारौँ।
गाई हेर्नुहोस् हाम्रो ठुलो दिदीको तरिका हेर्नुहोस् यहाँ। चपिङ बोर्डमाथि यो के अरे बाटा राख्ने, त्यो माथि हातले यसरी काट्ने, यस्तो भएपछि अनि चपिङ बोर्ड खास यसको लागि बनाएको है। तपाईँहरूले गलत युज गर्दै हुनुहुन्छ।
बाटो राख्नलाई
बाटा राख्न बनाएको हो, तपाईँहरूले चपिङ बोर्डमै राखेर काट्नु हो भने चाहिँ त्यो
होइन भने
चिया पकाउने मिठो चिया पकाउने मान्छेलाई पनि दिन्छु नि।
यो चाहिँ संसारको सबैभन्दा मिठो चिया र संसारको सबैभन्दा ढिलो चिया पकाउने मान्छे हेर्नुहोस्।
इज्जतै गरे है। तिमीहरू नउमाली खान्छ हौ चिया, उमालेपछि कस्तो स्वाद आउँछ।
ओ तिम्रो सेट जस्तो
गएर मिडियाले घरतिर गएर त 3 प्लेट मोमो सकाएर आउनु पर्ने रहेछ।
हाम्रो दिपक भिनाजु चाहिँ लिटो खाँदै हुनुहुन्छ अहिले।
लिएर आउनु नि बरु खाएर
मैले बोलाएको होइन, सबैजना पाकिसक्यो मोमो त आऊ भनेर।
अनि त्यसपछि रमेश भिनाजु चाहिँ अब के खानुहुन्छ त?
म आइपुगेन कि
मलाई चाहिँ थोरै भनेको चिया।
त्यो हाल्न बाँकी छ थोरै चाहिँ, यही खाइ नि हुन्छ ल्याउ।
ए म थोर खान्छु म, धेर हुन्छ धेर हुन्छ प्लिज, धेर हुन्छ मलाई यत्रो चिया।
खाऊ खाऊ। यो यता कति थोर रहेछ है। यो
के गर्नु भनेको मलाई?
रट्ला चिया
थोरै भाँडाहरू
भिडियो खिचेको छैन मैले अहिले।
त्यो चियर चाहिँ माथि झुन्डाइ माथि हालिदिनु के, त्यो माथि अस्मिता लड्छिन्छ।
ल ए ल म हालिदिन्छु। ओहो घरको सह जान्छ है, भाँडा बजाउनु हुँदैन।
यो कुरो चाहिँ मलाई नि भन्थ्यो है घरमा,
अर्को पनि छ।
होइन त,
ठ्याङ्ग ठ्याङ्ग राख्थ्यो भन्नुहुन्थ्यो
घरको सह जान्छ। यो चाहिँ बच्चाहरूको लागि घिउ पनि हालेको छैन, तेल पनि हालेको छैन होइन, हेल्दी एकदमै। यो चाहिँ
ठुलो मान्छेको लागि अब झार्ने कुरा आउँदैछ।
ठुलो मान्छेको लागि झान्ने कुरा आउँदैछ, अब झानेपछि देखाउँला।
झार्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
मै आइपुगेँ भिडियोमा चाहिँ।
भिडियोमा उहाँ आउनै नहुने।
भिडियोमा आउनुलाई त हो नि, म तेल समात्छु समात्छु भन्दै आउने, म समातिरहेको तेल। यता फेरि बुढाबुढीको कति घन्टापछि भेट भएको अरे, यतापट्टि बुढाबुढीको कति घन्टापछि भेट भएको अरे, एकछिन छुट्टिनु हुन्न है, सँगै सँगै बसिसक्यो।
त्यो कसले हो हेऱ्यो भने चाहिँ अनि अस्मिता सन्चै हुनुहुन्छ भन्ने कुरा आउँछ अरे क्या त्यो भिडियो हेरेर। भर्खर एक घन्टापछि
एक घन्टापछि होइन, हिजो भिनाजु बिहान गएदेखिको अर्को दिन बिहान मात्र आइसक्यो भनेको होइन।
बिहान आउनुभएको होइन,
कस्तो असुविधा लाग्यो त है।
कहिले आएको?
हाल्नु ल,
बिचमा भाँडा पर्यो भने भाँडो जान्छ।
भाँडामा पनि हाल्नु ल, फेरि भाँडा बाहिर हाल्नु होला नि, बिस्तारै पोल्छ है, अलिक पर जानु अनुहार चाहिँ
एकछिन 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 बोकेर अलिक खाल्टो पार्नु पर्थ्यो त्यहाँ बिचमा, सम्म पार्ने होइन, अलिक खाल्टो पार्नु पर्थ्यो
पक्नु पर्ने,
यसले पार्नु न,
पक्नु पर्ने एकछिन, एकैछिन गाइज, एकैछिन
डाडुले।
तातो छ है,
अलिक ठिक्क खाल्टो के, त्यस्तो पुरै सम्म पार्ने होइन, बिचमा फेरि मुनि भेट्ला।
मात्र।
तल भेट्ला।
दायाँ बायाँको लिएर आउनु त्यहाँ।
माथिको खसाल न भाइ,
यो चिसो छ, जता खसाले नि जे गरे पनि केही हुनेवाला छैन।
ल हालौँ,
छोइ पार्नु त
सोल्टीको हात उठाउनु है। आधी मात्रै हाल्नु, झोलले आधी मात्रै हाल्नु।
पुरै जुसी बनाएर आज त चिकन मोमो होइन।
हालिदिनु, केही हुँदैन, अब हालिदिनु।
नभए त्यसलाई भाँडामा ठाउँमा राख,
त्यसमा चाहिँ उ त्यो भाइहरूको हाल्नु।
कुन पर्दैन,
नहालौँ, त्यसलाई हाल्नै पर्दैन भाइहरूलाई चिल्लो।
पर्दैन, फेरि ग्यास्ट्रिक हुन्छ के हुन्छ
खै यो तातो
तातो तातो विवशको हात पोलो।
के हो।
ल अब यसलाई मोल्ने होइन मजाले।
अब मोल्ने काम सुरु हुँदैछ मेरो।
ल यतातिर चाहिँ अचार पाक्दैछ, फेरि अचार पाकेको देखाउन यतातिर।
पहिले यत्तिकै मोल्छु है।
अचार त अनि
अचारको अहिले त नाम छैन, देखाइनँ त।
ए अचार पाक्दैछ, यसलाई पिन्ने बाँकी छ।
को हल्ला गर्ने यस्तो साह्रो यार।
अचारको लागि बदाम तिलहरू पिनेर राखिसकेको छ यहाँ। सबै चिज छ हामीसँग, नभएको चिज केही छैन। नभएको एउटा
के
जोडी चाहियो, क्यामेराम्यानलाई पनि जोडी चाहियो, विवशलाई पनि एउटा जोडी चाहियो, अस्मितालाई पनि जोडी चाहियो, दिपक दाईलाई जोडी चाहियो नि दाई,
क्यामेराम्यानको एउटा जोडी चाहियो, मलाई एउटा जोडी चाहियो,
के को जोडी?
जीवन साथी
ए, मेरो त जीवन साथी त अलरेडी छ त।
हो, आजीवन साथी दिपक दाईको।
अँ। अँ, जीवन साथी।
हामीलाई चाहिँ आजीवन होइन जीवन साथी चाहिँ चाहिएको छ बिनाजु।
हामीलाई चाहिएको छ एउटा। अस्मितालाई एउटा चाहिएको छ राम्रो खालको, जाँड रक्सी नखाने, चुरोट बिँडी नखाने, जाँड रक्सी चुरोट खैनी गुटखा पराग यस्ता 6-7वटा
कति भाइले भन्छ
कतिवटा सातवटा जिनिस मुखमै नहाल्ने,
जिनिस मुखमै नहाल्ने खालको अस्मितालाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ।
मलाई पनि चाहिएछ।
मलाई चाहिँ क्लब नजाने, डान्स बार नजाने, क्लब नजाने, डान्स बार नजाने, ननाच्ने, त्यस्तो
सोल्टीज्यूको लागि कस्तो चाहिएको?
बिहान उठेर खुट्टाको जल खाने, ढोग्ने,
खालको, त्यस्तो संस्कारी चाहिएको छ,
मासु पकाइदिने, आफू मासु नखाने।
त्यस्तो खालको चाहिएको छ। यो हेरौँ त यो नजिकबाट कस्तो भयो। यसमा नुन अलिक कम हुन्छ जस्तो लागेछ।
अब नुन हालौँ, पुरै जुसी छ किमा।
खतरा भइगयो नि अब।
ल गीत
पानी
लरक लरक के अरे,
लरक लरक लर्की बनारसे साडी, बेला बेला फर्केर हेर्दै आँखा मारी, छम्किदेऊ पानी छम्किदेऊ पानी।
दिदी गाउने, भाइ नाच्ने, यो घरमा सबै गायककार, सबै डान्सर, सबै सेफ।
सबै नाचका
खास हामी राजा समालको सन्तान हो क्या।
बेला बेला फर्केर हेर्दै।
यति माथि गीत गाउने को हुनु त देखाउँदै एकचोटि।
ओए नदेखाउ है, छोरो लडेर कुनै छैन।
अचार चाहिँ हाम्रो करिब करिब पिन्ने बाँकी छ।
रेडी भयो, पिन्न बाँकी छ
अब यस्तो भएको छ अचारको यो चाहिँ होइन। त्यसपछि तपाईँहरूको अब यहाँबाट सर्लक्क म यता लान्छु। यो मैले मोलेको किमा हेर्नुहोस्,
यो पिठो।
अनि यो पिठो। अब हामी मोमो खान्छौँ मिठो। यहाँ बाँड्दैछन् फेरि, के बाँडेको होला नै। आमा फेरि भिडियो खिच्ने भएपछि सतक भएर बस्ने मान्छे नि रहेछन् यहाँ कोही कोही। अर्को ढले फेरि। अब उतातिर जान्छु म एकचोटि, के रहेछ। ए हजुर मम्मा अरे मम्मा छिट्टो है।
गाइज अब हाम्रो मोमो पाक्न सुरु भइसकेको छ। मोमो बनाउने मान्छेले धमाधम आफ्नो
अब हाम्रो तयारी भइसकेको छ पछाडिपट्टि। के पकाएको त्यहाँनिर?
काम सुरु गर्न थालिसक्नु भएको छ। हाम्रो भिनाजु पनि आइपुगिसक्यो होइन?
अर्को भिनाजु नि आइसक्नु भएको छ।
को भिनाजु? अर्को भिनाजु
माइलो भिनाजु।
राजु भिनाजु त आइसकेको छैन नि त।
अर्को भिनाजु चाहिँ आउन बाँकी हुनुहुन्छ।
कान्छा भिनाजु आइसकेको छैन, माइला भिनाजु चाहिँ आइसक्यो, जेठा भिनाजु चाहिँ आएर पनि गइसक्यो। ल
सफा गर्ने होइन।
गाइज हाम्रो भिनाजु नि आइपुगिसक्नु भयो होइन। यहाँनिर नानीको कपाल पनि ब्युटी पार्लर काम पनि सकियो। यताबाट यतातिर चाहिँ हाम्रो आज छुट्टै सेफ मगाएको छौँ हामीले, स्पेसल सेफ हामीलाई चाहिँ उहाँलाई चाहिँ एकदम महँगोमा हायर गरेको।
स्पेसल सेफ मोमो सेफ हो कि क्या?
हेर्नु एक नाङ्लो मोमो एकचोटिमा।
पहिला एक प्लेट खाने गर्थ्यो, अब 125 दिनु पर्ने भयो।
उहाँ गोलो बनाउने कामदारलाई चाहिँ हामीले कहाँबाट मगाएको?
भाँडा माझ्दा माझ्दै भेटाएको गोलो बनाउन आउँछ भनेर आउनुभयो।
उहाँ हेर्नुहोस् त, आज हामीले चाइनिज मोमो, चाइनाबाट चाइनिज जस्तै मोमो बनाउने चाइनिज केटी ल्याएका छौँ होला।
माथि पाक्दैछ।
नानी
म हालिदिन्छु ल।
काइदा छ, काइदा।
कस्तो छ भिनाजु मोमो?
मिठो छ, मिठो।
पिरो खाने कि नखाने?
पिरो ठिकै छ त यसमै।
पिरो खाने भएछ है।
पुग्छ होला है, म हातले सोधेको सबै
यसमा ठिक्क छ।
पिरो नखाने।
भइहाल्छ, हालिदिन्छु।
कस्तो छ?
एकदम मिठो छ।
यहाँबाट माथिबाट बेल्ट लगाएर हाल्दैन नि। यो रियान्सु र मेघनालाई रियान्सु
ओ लडो,
त्यही भित्र प्लास्टिक बोकेको छ नि दुइटालाई, चाहिएन कि।
सो तिम्रो दुईटा मोमो आयो ल खाऊ। दुईटा मात्रै दिने रे तिमीलाई।
यहाँ पनि मोमो, त्यहाँ पनि मोमो।
थोरै
खोइ हाम्रो
थोरै मात्र। यतिको पिरो चाहिँ हेर्छु अनि।
मेरो दिनुहोस् न।
यो हो?
ए पानी हालेको
यो त दिएको यो त होइन, पिरो हुन्छ।
हजुर म भइलो नि के
होइन खान्छ
भयो, अहिले म पछि खान्छु।
नत्र भने यही हालिदिन्छु नि त ल, पिरो भयो भने अलिअलि खाऊ।
होइन, उसलाई
मिलाएर म यहाँ हालिदिन्छु कि।
हुन्छ?
बनाउन यही।
कस्तो लाग्यो मोमो?
मिठो
मोमो कस्तो लाग्यो? ए थालमा त रहन्छ त नि।
मिठो
हजुर मिठो छ।
मिठो।
यता फेरि अर्का छन् मोमो खाने टिम, यहाँ फेरि यत्र यत्र छन् मोमो खाने।
मिठो छ भनिदेऊ न।
भिनाजु भर्खर आउँदै हुनुहुन्छ हाम्रो भिनाजु। अर्को भिनाजु चाहिँ, अर्को भिनाजु भन्नाले फेरि एउटै दिदीको भिनाजु होइन, यहाँ हामी तिनजना भिनाजु तिनजना दिदी हो फेरि होइन। अर्को भिनाजु अर्को भिनाजु भन्ने मेरो बानी हो। भिनाजुलाई भव्य स्वागत छ हाम्रो मोमो पार्टीमा। यति हो भन्ने चाहिँ होइन, के होइन,
के गर्नुभएछ?
त्यसको बिर्को खोल्नु पऱ्यो क्या।
उठ्न
ओहो आथा तातो भयो, पाके चाहिँ।
गाइज अब हाम्रो मोमो पाकेर मोमो खाने तयारी हुँदैछ। तयारी भन्दा नि मान्छेले खाएर सकाइ पनि सक्छ। भाग लगाउँदा लगाउँदा फर्स्टमा दिने मान्छेले खाइसकाउने कि मान्छे धेर भएपछि त।
मैले चाहिँ खाएर सिधाएको हो।
सबभन्दा ढिलो चाहिँ मै भएछु।
यहाँ छ है हजुर।
हाम्रो भिनाजु सबैभन्दा ढिलो आइसक्यो अफिसबाट। भिनाजुको आज कार्यव्यस्तताको कारणले गर्दाखेरि हाम्रो एउटा भाइ चाहिँ ब्ल्याङ्केट सुँग्दैछन्। दिप्सनले खाइसके मोमो।
तल तल
यता हाम्रो दुईटी राम्री राम्री नानीहरू कपाल चटक्क पारेर ब्युटी पार्लर गएर आज यताबाट खिचौँ त हाम्रो भिनाजुहरूलाई।
हाम्रो दिप्सनको चाहिँ मोमो सकिसक्यो है, उसले खाइसकेको है।
सकिसक्यो मोमो खाइसकेँ म बिचबाट।
दिप्सनले कतिवटा मोमो खायो?
लु यस्तो रमाइलो छ ल, खाउँ है खाउँ, अड्केर मोमो बिस्तारै चबाएर खाउँ।
मैले हजुरले चाहिँ कुन कति खाइसक्यो?
मैले तिनवटा।
मेरो छोरो 50 सुतिराख है यता।
दिप्सनले कतिवटा?
सबसे डुलुवा मान्छे यहाँ छन्, डुल्ला डुल्ला थाकेर ब्ल्याङ्केट सुँग्दैछन्। जोसँग बाहिर निस्किनु पर्ने। दिप्सनले कतिवटा मोमो खाएको? दिप्सन कतिवटा मोमो खाएको तिमीले? फोर। ओ my God, तिम्रो त स्पेसल मोमो थियो नि त अनि पिरो नहालेको। फेरि खान्छौ अरू? फेरि खान्छौ अरू पनि छ तिम्रो मोमो खाने भए। ल ठिक छ, ल खाउँ।
के मानि हुनु सन्तानले डाँडाका डाकुन चिताको पुगोस् रोग कष्ट नलागोस् 100 वर्ष आएकोस् भनिदिने भिनाजु।
छवटा खाइदिन्छु छवटा। अहिले मैले एउटा दिएको
होइन, एउटा मैले भाइलाई खुवाएको।
भिनाजु चाहिँ यहाँ दिदीसँग मोमो खाने बेलामा श्रीमती सम्झेर बिजोग छ।
मामु आज मैले मोमो खाएको नि।
पिरो हालेन
नेपालमा अँ पुगेन जस्तो।
कस्तो मिठो छ पिरो चाहिँ। पिरो नहालेन?
के भयो आद्यान? के भयो?
भिनाजु
ए कुत्ता रहेछ नि, हेर्दै।
चम्चामा पिरो चोपिहाल्छ त।
खाना खायो?
होइन, त्यो भनेर त्यहीँ हालिदिएको।
छैन छैन, कपाल त के छैन। अहिले चाहिँ हामीले यो कस्तो मधुरो आयो लाइट
विशाल पनि हो, चारजना विशाल, भिनाजु, म, आद्यान्त।
राम्रो बिस्तारै बिस्तारै थाल पुवाल पर्छ।
बिस्तारै चाट्नु है।
राशिको नराम्रो भनेको विश्वासको वृश्चिकको चाहिँ फेरि कसैलाई विश्वास नगर्ने रे। अनि राजन भिनाजुको मिनको चाहिँ समयमा अवसर लिन नजान्ने रे, पाएको अवसर।
म कसैले पनि विश्वास गर्दिनँ होला र।
मिरियादी चाहिँ कसैको कुरै नसुन्ने।
हाम्रो उतापट्टिको मोमो खाइसकेर अब बाँकी रहेको भनेको यति मोमो हो। उता थाल राखेरै बसेछन् साथीहरू। भाँडो अलिकति सानो भएर हाम्रो अहिले परिवार सबैजना मिलेर, पहिला चाहिँ हामी दुईवटा तिनवटा परिवार हुँदा चाहिँ ठिकै थियो। फेरि अर्को लट पाक्दैछ। अब यो पाकेपछि खाने हो, त्यसपछि हामी घर जाने हो।
12 22वटा हुन्छ।
कतिवटा हुन्छ रे भिनाजु?
22वटा।
अचार थपौँ?
10 दिएको थियो, त्यसको तिनचोटि चार चार भइसक्यो।
हजुर?
दुई प्लेटभन्दा पनि बढी भइसक्यो।
12 4 22वटा खानुभयो अरे भिनाजुले। रियाजले कतिवटा खायो?
मैले 18।
मेरो प्लेट कुन हो? हो त्यही हो, त्यही हो। भिनाजुले कतिवटा खानुभयो?
मैले त गर्नै छोडिदिएँ।
पैसा तिर्ने भएको होइन?
पैसा तिर्ने भए पो गर्नु।
गन्दै खाँदै गर्नु।
10वटा।
हजुर?
10।
10वटा? तपाईँले? 30वटा? ओ धन्न 20 चाहिँ खानु भन्छ। म आफ्नै मोमो घारीतिर लागेँ भाइ।
हालिदिनु।
ल गाइस, अब हाम्रो चाहिँ मोमो कार्यक्रम सकेर यहाँ कोही होमवर्क गर्दैछन्, कोही बल खेल्दैछन्, छोराछोरी पढाउने बच्चा खेलाउने उमेरमा आफू खेल्दैछन्। यस्ता यस्ता कन्याहरू पाइन्छन् हामी कहाँ, सोल्टिनी मक्खै। अनि अब बाँकी रह्यो यहाँ यति मोमो, कोही खाना आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई आज हामी यति मोमो दिएर पठाउँछौँ। यत्रो मोमो बाँकी नै छ। यति मोमो कोही खान इच्छुक हुनुहुन्छ भने आउनु होला कृपया। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, त्यही हो कुरो होइन।
म चाहिँ बिहाइन्ड the scene खिचिरहेको छु।
मैले अघि भनेको कुरो कस्तो लाग्यो त गाइस? ल हेर्नुहोस् यहाँ। नुहाइ धुवाइ नगरी त्यो म्याच हेर्ने कुरै भएन नि। यस्तो म्याच लागेको छ फेरि यहीँ।
टेनिस चलिरहेको।
कसको सपोर्ट हो त आज?
इङ्ल्यान्ड टोली हुनुहुँदो रहेछ यहाँ सबैजना फेरि।
इङ्ल्यान्ड अनि अर्जेन्टिनाको कोपामा चाहिँ।
तिमी कुन टिम हो दिप्सन?
म चाहिँ कोलम्बिया।
तिमी कुन टिम हो? इङ्ल्यान्ड हो कि अर्जेन्टिना हो कि हो?
अर्जेन्टिनाको अपोजिटमा जो खेल्छ उही हो म त।
किन अर्जेन्टिना मन नपर्ने किन?
अर्जेन्टिना र स्पेन।
अनि पोर्चुगल चाहिँ पोर्चुगलै हो पहिला चाहिँ।
अर्जेन्टिना र स्पेन, म मेसीको फ्यान।
ल।
युरोमा त इङ्ल्यान्ड हो।
अब यहीँ बसेर गेम हेर्न हुन्थ्यो, यहाँ भिनाजुसँग आज हाना हानै पर्ला जस्तो भयो। मेसीको चाहिँ एकजना ठुलो फ्यान, एकजना विरोधी हुनुहुँदो रहेछ। अब म चाहिँ लागेँ।
म नि मेसी फ्यान है।
ल ल गाइज, लागौँ अब हामी।
साउथ, म त नेपाल थिएँ, म त नेपाल थिएँ।
होइन अनि।